दर्शकवृन्द नमस्कार। आज हामी विश्वकर्मा मन्दिरतर्फ आइपुगेका छौँ। यहाँको नजारा बडा गडबड छ, बहुत हिलो हिलो छ यहाँ त पानी परेकोले। स्थिति लभ गार्डनतिर यसो हिँड्दै आएको। आज के कस्तो छ भनेको मन्दिरमा जाने दृश्य यस्तो छ, जानलाई गाह्रो छ, हिलाम्बे छ विश्वकर्मा मन्दिर। हामी भित्र पस्न कोसिस गर्दैछौँ। यो त पानी वार्ताखेरिको दृश्य बहुत हिलो हिलो छ। कमसेकम बाटो साटो त बनाइदिनु पर्ने यार है। स्थिति बडा, बिहान आयो भने झन् छिर्नै सक्दैन होला। आज विश्वकर्माको पूजाउजा पनि भयो होला। अब सब गाडीहरू फर्किँदैछ, लामै स्थिति छ, के गर्ने, गडबड छ। विश्वकर्मा मन्दिरतिरको आजको इभिनिङ। ओहो यस्तो छ, पानी लामै छ यार। विश्वकर्मा मन्दिरको स्थिति यस्तो छ, बाटो अहिले त यस्तो छ, झन् पानी परेको बेलामा के होला। त्यो कि बिहान 12-10 बजीदेखि पानी रुके त यो हालत छ। मन्दिर विश्वकर्मा मन्दिरको प्राङ्गणतिर इभिनिङ वाक गर्दै आइपुगेछौँ हामी। अहिले विश्वकर्मा मन्दिरतर्फ हामी इभिनिङ वाक गर्दै आइपुगेका छौँ आज भैरवाको। अहिले भैरवाको विश्वकर्मा मन्दिर वडा नम्बर 4 दोगारा। हे भगवान, आज इभिनिङ वाक गर्दै आएको। ए यसो घुम्दै आज इभिनिङ वाक गर्दै विश्वकर्मा मन्दिरसम्म आइपुग्यौँ। कार्यक्रम सब भ्यायो होला है।
हजुर।
ल, अहिले भैरवा दोगारा स्थित दुर्गा विश्वकर्मा मन्दिरतर्फ हामी इभिनिङ वाक गर्दै आइपुगेका छौँ। भैरवा विश्वकर्मा मन्दिर, विश्वकर्मा। आज हामी भैरवाको दोगारा स्थित विश्वकर्मा मन्दिरतर्फ हामी आइपुगेका छौँ। विशेष आज कल कारखाना लगायत उद्योग पुरीहरूमा विशेष पूजा हुने गर्छ विश्वकर्माको। हामी अहिले सन्ध्याकालीन अवस्थामा आइपुगेको हुनाले यो कार्यक्रम सबै सकिसकेको छ यहाँ। अहिले विशेष भैरवा विश्वकर्मा मन्दिर परिषदभित्र अहिले छौँ हामी। अहिले दोगारा स्थित विश्वकर्मा मन्दिरतर्फको गतिविधिको हामी छायाङ्कन गर्दैछौँ। इभिनिङ वक गर्दै आज आएको साँझ पखको भैरवाको दृश्य, हरेक मठ मन्दिरमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी यहाँहरूलाई बेला बखत टक्राइ नै रहनेछौँ। तर विशेष आज भैरवाको दोगारा स्थित विश्वकर्मा मन्दिरतर्फ आइपुगेका छौँ। आज साँझको घुमाई अहिले विशेष हामी मन्दिरको गार्डन वरिपरिको दृश्यहरू देखाउँदैछौँ। यसलाई चलन चल्ती भाषामा लभ गार्डन पनि भन्ने गरेको सुनिन्छ, तर हो यो चाहिँ भगवान श्री विश्वकर्मा मन्दिरको प्राङ्गण हो। यो आज विशेष यो भगवान श्री विश्वकर्मा मन्दिर तर्फको हामी सम्पूर्ण गतिविधि भैरवाको भौतिक संरचना लगायत हरेक पूर्वाधारहरू के कस्तो छ भनेर हामी जानकारी टक्राउँदैछौँ। दाइ, त्यो खुल्दैन?
यो खुल्दैन नि हजुर। यो उसको कुल मन्दिर हो, उनीहरूले छुट्टै बन्द गरेर राखेका छन्।
यो अलग अलग डिपार्टमेन्टल हो।
हजुर
यो सभा सम्मेलन गर्नको लागि बनाएको विश्वकर्मा मन्दिरको आफ्नै दायित्वभित्र पर्छ। यो चाहिँ रेमडेम परिवारको होला है।
हजुर, कुल मन्दिर
के को मन्दिर यो पनि विश्वकर्माको हो?
होइन, यो कुलदेवता मन्दिर
ए, अहिले हामी दोगरा विश्वकर्मा मन्दिरको जस्ट
प्राङ्गणभित्र
राइट साइडमा निर्मित यो रेमदेम परिवारको कुल मन्दिर जस्तो लाग्यो मलाई। अहिले त्यहाँ गेटहरू बन्द भएकोले हामीलाई जान निषेधित छ। कमसेकम आजको दिन त खोलिदिनु पर्ने थियो। छैन है, भित्र जाने साँचो छैन है।
छैन,
अहिले हामी
कुल मन्दिर हो, त्यहाँ त जाँदैन।
ए अच्छा, यो रेमदेम परिवारले बनाउनु भएको होइन?
हजुर,
अहिले
कुल मन्दिर हो।
भैरवाको इभिनिङ वक गर्दै हामी दोगारा स्थित विश्वकर्मा मन्दिरतर्फको सम्पूर्ण भौतिक संरचना लगायत यहाँ यो टहरा जस्तो बनाइएको छ। यो सभा सम्मेलन, भोज, पिकनिक आदि पार्टीहरू गर्ने ठाउँ। अहिले विशेष भैरवाको इभिनिङ वकको दरमियानमा हामी विश्वकर्मा मन्दिरतर्फको सम्पूर्ण गतिविधिको जानकारी यहाँलाई टक्राउँदैछौँ। आज हामी भैरवाबाट भगवान विश्वकर्मा मन्दिरतर्फको छायाङ्कन गर्न आइपुगेका छौँ। आज इभिनिङ वकको दरमियानमा हामी यस मन्दिरका सम्पूर्ण गतिविधिको भौतिक संरचना गतिविधिको बारेमा जानकारी दिँदैछौँ। आज विश्वकर्मा पूजा पनि यहाँ भएको थियो। अहिले हामी विश्वकर्मा मन्दिरको आसपासको दृश्यहरू हामी देख्दैछौँ। निकै हरियाली छ, छाया हरियाली छ। पानी परेकोले अलि हिलो हिलो भएको छ यहाँ है। यो आज 1 गते विश्वकर्मा पूजा पनि भएको थियो यस स्थानमा। बिहान 9:30 बजेको कार्यक्रम भएको थियो। पानी सानी पनि परेको थियो, तर कार्यक्रम पनि छोटो भयो जस्तो लाग्यो। अहिले विश्वकर्मा मन्दिरको हामी झझल्को हामी भैरवबाट दिएको रहेको छ। हामी इभिनिङ वकको दरमियानमा अहिले विश्वकर्माको दर्शन पनि यहाँहरूलाई गरायौँ। अब हामी हाइवे लुम्बिनी रोड भन्छ कि के भन्छ यसलाई, हाइवेको यादव चोकतिर जाँदैछौँ हामी। इभिनिङ वक हो। अहिले यहाँको माहौल एकदम परिवर्तन भइसकेको छ। यो चारैतिर घरहरू बन्ने दृश्यहरूको मुभमेन्ट भिन्नै छ। अहिले सबै चेन्ज भइसकेको छ, पहिलाभन्दा
इन्डियातिर बढी आएको छन्।
धेरै चेन्ज भइसकेको छ यो एरिया। यहाँ पनि अब नयाँ नयाँ कारोबारको लागि खुल्दैछ। अहिले हामी भैरवाको इभिनिङ वकतिर हाइवेतर्फको गतिविधिको जानकारी दिँदैछौँ। विशेष आज भैरहवाको गतिविधिको छायाङ्कन गर्ने क्रममा इभिनिङ वाकमा छौँ हामी। भैरहवा चेन्जिङ भएको छ है माहौल।